अहिले म आइपुगेको छु आठबिसकोट नगरपालिका वडा नम्बर 12 को यो कुर्ल भन्ने ठाउँमा। ल हेर्नुहोस् त, कम हाइटमा करिब करिब 2500 को आसपास हाइट होला यहाँ। तर यहाँ हेर्नुहोस् त कसरी फल्या छ यो स्याउ, टन्नै लट्टर रम्मै फल्या छ। ल यो छ नि यो रेड गोल्डेन के जात हो, यस्तो गाँठेर फल्या। ओहो ल हेरौँ त साथीहरू, माथिबाट केही थिएन यार यहाँ त। हो ए ठुलो यत्रो हेर्नु त, कत्रो हो गाँठे यार। ल कान्छो, तपाईँलाई स्वागत छ है मेरो भिडियोमा। कमसेकम तपाईँलाई जानकारी छ क्या यो बारेमा, अब छिमेकी पनि हुनुभयो। यो स्याउको नाम के हो?
यसको यो रेड रिक्चर, रेड रिक्चर।
यो रातो रातो छ, रेड रिक्चर।
यो हो यो पुर्सो, यो खनाउ हो रेड गोल्डेन पुर्सो।
टिपेर खान सकिने 300 रुपियाँ केजी
ओहो, एउटै रुखमा होला त कमसेकम 10-15 किलो त
होला। मोक्छ भयो यता टिप्ने दिनुहुन्छ त।
वेट हुन्छ यसको त, एकदम टाइट हुन्छ क्या।
सुन्तला नच यता मालती सुन्तला नजारे ट्याक्क परेको सुन्तला माल रहेछ।
यहाँ बिचमा सुन्तला छ। यहाँ मान्छे भगाउनलाई यहाँ Security guard.
सिक्युरिटी।
मलाई त नहुने रहेछ लागेको यो टिप्पेला। हेर त यहाँ, ओहो कत्रो है। ल हेरौँ त साथीहरू, यो ठाउँमा बार्खुदेखि अलिकति माथि लामपूजादेखि ठ्याक्कै वाल्नापट्टि कुरल भन्ने ठाउँमा यस्तो स्याउ फल्या छ, के भन्ने हो र। म खाइहाल्छु यार, मलाई त के खाउँ लागेको। बगैँचा बगान मालिक माइलो नि नाम के हो तपाईँको?
मनबहादुर।
मनबहादुर पुन होला नि।
पुन।
पहिला उहाँहरू सानो बार्खु बस्नुहुन्थ्यो होइन?
हजुर।
सानो बार्खुबाट यो ठाउँमा बसाइसराई गरी आएर यहाँ आया कति भयो?
भयो होला 8-9 साल जति।
8-9 साल जति भयो। अनि उहाँ पनि सानो बार्खु पनि बेच्नु भएको छैन नि?
नै बेचेन त्यहाँ।
त्यहाँ पनि जाँदै हुनुहुन्छ।
हजुर।
ए अहिले अगाडि धेरै कुरा भइसकेको छ। यहाँ कति जति किलो जति निकाल्नु भयो अहिलेसम्म? नमस्कार है। हजुरको बुढा त हुन्न नि?
नै, 2 साल भयो, 2 वर्ष भयो।
कहिले बित्नु भयो? 2 वर्ष भयो नि। उहाँकै ऊ हो नि यो सबै योजना यताउता।
हजुर।
अहिले छोराहरूले नै उ गरिराखेका छन्।
हजुर।
ए ठिक छ। तपाईँहरू इन्डियातिर बस्नुभयो नि, कति वर्ष बस्नुभएको थियो?
हामी बस्यौँ 21-22 वर्षसम्म बस्यौँ।
ए कम हाइटमा फल्ने स्याउको बिरुवा उतैबाट ल्याएर
हजुर।
यो पटक त राम्रो राम्रो हुन्छ, राम्रो उत्पादन हुन्छ, यो बिक्री पनि।
राम्रो त हुन्छ र दबाई नहाने उसमा दबाई यहाँ पाइन्न।
कस्तो छ त टेस्ट साइला?
जति जति खायो त्यति मिठो। 10-12 वटासम्म खाएला। अर्ग्यानिक त भएको हाम्रो नेपालको।
कुनै औषधि छर्या छैन, केही छैन।
यो स्याउ राम्रो।
बारीबाट टिपेर यसरी बेच्न सुरु भइसक्यो। नमस्ते साथीहरू, तपाईँलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। अहिले म आइपुगेको छु आठबिसकोट नगरपालिका वडा नम्बर 12 को यो कुर्ल भन्ने ठाउँमा। ल हेर्नुहोस् त, कम हाइटमा करिब करिब 2500 को आसपास हाइट होला यहाँ। तर यहाँ हेर्नुहोस् त कसरी फल्या छ यो स्याउ, टन्नै लट्टर रम्मै फल्या छ। ल हेर्नुहोस् त, आज मेन साउजी जो स्याउ लाउने साउजी हुनुहुन्छ उहाँ चाहिँ बितिसक्नु भएछ। उहाँको छोरा, जेठा छोरालाई अलिकति जानकारी थियो अरे, उहाँ पनि स्याउ लिएर कता गइजानुपर्छ। माइला छोरा चाहिँ स्याउ डोकोमा बोकेर स्याउ पनि लगेर गइजानु भयो। हामी एक्लै के गर्ने हो त यहाँ? यतातिर हेरौँ त स्याउ, अह धेरै हाइट होइन यो। यहाँ औलैमा पनि हुँदो रहेछ स्याउ। यो चाहिँ धेरै ठुलो बुट्टा हुँदो रहेनछ। हेर्नुहोस् त कस्तो फल्या छ। यहाँ त धेरै टिपिसकेका रहेछन्, यो सानो सानो दाना छोड्या होलान्। गरे त हुँदो रहेछ त नेपालमै। ल हेर्नुहोस् त साथीहरू, स्यावै स्याउ छ। यो बुट्टा चाहिँ गजब फल्याएर छ। आहा, ल नेपालमै गर्न सकियो भने हुँदो रहेछ हो साथीहरू। हो हेर्नु त फल, ओहो ल यो छ नि यो रेड गोल्डेन के जात हो, यस्तो गाँठेर फल्या। ओहो ल ल ल ल ल हेरौँ त साथीहरू, माथिबाट केही थिएन यार यहाँ त। हो ए ठुलो यत्रो हेर्नु त, कत्रो हो गाँठे यार, यस्तो चारवटा हुने भने त 1 किलो पुग्यो त। ओहो हो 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 हो, कस्तो फल्दो रहेछ क्या फल्ने भने।
हिमाचलमा तिमी
हेर त हेर त हेर त,
त्यही त स्याउ खेती
यसलाई अझ कटिङ सटिङ गर्न जाने पछि यो साना साना दानाहरू पहिला हटाइदिइहाल्ने क्या।
यो त थिरिङ नगरिकन हो,
थ्रेडिङ के के भन्छ।
सेटिङ नगरेर
थिरिङ भन्छ त्यो पत्ल्याउने।
साथीहरू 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 साथीहरू
ओहो यहाँ पनि थरी थरी जातका रहेछ नि, यो यस्तो छ
यो हो यसको पुर्सो यो हो रेड गोल्डन भन्ने।
यो नि।
एउटा
ल कान्छा तपाईँलाई स्वागत छ है मेरो भिडियोमा। कमसेकम तपाईँलाई जानकारी छ क्या यो बारेमा, अब छिमेकी पनि हुनुभयो। यो स्याउको नाम के हो?
यसको यो रेड रिक्चर, रेड रिक्चर यो हो।
यो रातो रातो छ, रेड रिक्चर।
आफै टिपेर खान सकिने 300 रुपियाँ केजी।
यो पुर्सो, यो नाउँ हो रेड गोल्डन पुर्सो। यो हो रेड त्यो परको त्यो देखिने रोयल। त्यसले अर्को यता यो हरियो खालको यसको के भन्छ यो हरियो रिक्चर रेड गोल्डन। यो तल चाहिँ यो हरियो, यो रेड हरियो गोल्डन त्यसलाई भन्छ।
तल हरियो पनि छ नि, एउटा हरियो पनि छ। जाऊँ न हेरौँ अङ्कल।
पाल्लापछि छ स्याउबारी आधा आधा
हो यसको
यहाँ
स्याउबारी पारी
पुर्सो यो हो, यो
धेरै किसिमका रहेछन् क्या स्याउ पनि। ल हेरौँ त यो हरियो।
पुर्सो हो क्या, सेतो गोल्डन भन्ने
पछि पाकेपछि सेतो हुन्छ। यहाँ र त्यहाँ
यो योलाई यो सबैभन्दा टिक्ने स्याउ यही हो फेरि।
यो टिक्छ नि।
हो
ओहो ल है साथीहरू, यहाँ त यो धेरै टिप्या रहेछन् बगालले।
पारीको बारी पारीमा
पोरो र ऊ खाएर
50% टिपी, 50% भन्दा बढी टिप्ने हुन्छ क्या। त्यही भएर
यो लायो कति वर्ष भयो भन्छ?
यो लादा भयो क्या 6 वर्ष जति भयो होला नि, 6 वर्ष भयो, 6 वर्ष जति भयो।
6 वर्षभन्दा बढी भयो
कहिलेबाट फल्न लाग्यो?
फल्न लाग्दा 3 वर्ष जति भयो नि, 3 वर्ष भयो, 3 वर्ष सुरु भयो।
भइगयो। यो 3 वर्षमा फल भन्छ यो फल्ने त्यही हो।
पहिला सुरुमा कम कम फल्यो, अनि त्यसपछि अलि कम कम फलेको थियो, अहिले चाहिँ एकदमै भस्मै फलेको छ, भस्मै राम्रो छ।
यो पटक राम्रो फल्यो होइन?
अहिले चाहिँ हुन्छ होला 2-3 करोड पर्छ होला सायद। दुईवटा बारी गरेर पारी पनि बारी छ एउटा होइन,
कति कति छन् गरेर यहाँ र पारी गरेर?
300 पौधा छ भन्ने कुरा गर्थे कि म सोधेँ हिजो सोधेँ, 300 पौधा छ भन्ने कुरा गर्थे।
ओहो 300 पौधामा त अब कोही खाली छैन नि, धेरै फलेका छन्, टन्नै फलेका छन्।
नि।
अहिले यो ठ्याक्कै राडी जति पुर्याउनु भयो भने 300 रुपियाँमा किलोमा बिक्री भइराखेको छ नि।
बिक्री छ। हजुर
यहाँ बोटमै अब कति 250को आसपास होला सायद,
त्यस्तै 250, त्योभन्दा अलिक बढी भयो भने 70सम्म, 270सम्मले दिन सकिन्छ जस्तो लाग्छ, त्यस्तै छ होला।
बढी 270 250को आसपासमा सायद बोटबाटै बिक्री हुन्छ होला। यो त
बाहिर बोकेर लगेको चाहिँ 300 रुपियाँ केजी भन्दैछन्। हिजो पनि हामीले 11 केजी दियौँ
तलतिर। ओहो म त अचम्म लाग्यो क्या, यहाँनिर हेर्नु त, यहाँनिर कस्तो फल्या छ क्या यहाँनिर।
राम्रो लाग्दो यो रहेछ नि,
यो नटिप्या होला यो, हेर्नु न यो। ओहो एउटै रुखमा होला त कमसेकम 10-15 किलो त।
होला। मस्त भयो, यता टिप्ने दिनुहुन्छ त।
वेट हुन्छ क्या।
वेट हुन्छ यसको त, एकदम टाइट हुन्छ क्या।
सुन्तला पनि रहेछ प्यारे यता
स्याउबाट नभए सुन्तला
यहाँ बिचमा सुन्तला छ,
सुन्तला पनि रहेछ एउटा ट्याक्क परेको छ, सुन्तला माल रहेछ।
यहाँ मान्छे भगाउनलाई यहाँ सिक्युरिटी गार्ड।
सेक्युरिटी
बाँदर लाग्दैन नि यहाँ?
नै बाँदर त छैन।
बाँदर लाग्दैन,
बाँदर भए त सित्ती हुन्न त्यहाँ।
धेरै मजा ल्याउँदा नि।
गजब
यो रिक्चर यो भरि त यो फल्ने रहेछ क्या।
के
बोट पनि सानो देखेँ मैले कि।
बोटो के बोटो बुटो हेर्नु त यो कस्तो फले आयो यो।
हो यो रिक्चर हो क्या यो रेड गोल्डन रेड भन्ने यो हो, त्यो भन्ने वालो
अह
मिठो यो हुन्छ के हुन्छ?
रोयल सबभन्दा राम्रो त रोयलै
ओहो हो हो,
रोले हुन्छ नि।
हो। यो पनि राम्रै हुन्छ।
साउजी हुनुहुन्न, म टिपेर चाखेल्छु, पछि त्यही अनुसार वेट घटाउँला। मलाई त नहुने रहेछ लागेको यो टिपेला। हेर त यो, ओहो कत्रो है। ल हेरौँ त साथीहरू, यो ठाउँमा बार्खुदेखि अलिकति माथि लामपूजादेखि ठ्याक्कै वाल्नापट्टि कुरल भन्ने ठाउँमा यस्तो स्याउ फल्या छ, के भन्ने हो र।
कुरल भन्ने ठाउँ।
म खाइहाल्छु यार, मलाई त के खाउँ खाउँ लागेको। मिठो छ त।
ओ साउजी,
साउजीलाई बोलाउने हो।
साउजी है, आयो न त। त्यो काठ ल्याउनु भएन, काट्ने घर भनौँ न। ललित तलै खाँदै आउँछन् होला बट्टे।
एउटा स्याउभन्दा बढी खानै सकिन्न क्या। यस्तै चारवटा हुने भने 1 किलो पुगिहाल्छ। आज चाहिँ अनौठो बारीमा आइयो। ल साथीहरू, यदि तपाईँ कृषि पेसा गरेर केही गर्न चाहनुहुन्छ भने धेरै धेरै हाइटमा जानु पर्दैन। 2000-2500 मिटरको आसपासमा यो खेती गर्न सकिँदो रहेछ। हेर्नुहोस् त कसरी फल्या छन्। यो लगाएको करिब करिब 6 वर्ष भयो अरे, 3 वर्षबाट फल्न सुरु गरे। अहिले एकदम भयङ्कर उत्पादन भइराखेको छ। कता कता लाखौँ खर्च गरेर विदेश जानुपर्ने आवश्यकता देख्दिनँ म। यो गऱ्यो भने नेपालमै केही न केही गर्न सकिन्छ। अहिले चाहिँ म ल हाम्रो स्याउ बगैँचा बगान मालिक माइलो नि नाम के हो तपाईँको?
मनबहादुर।
मनबहादुर पुन होला नि।
पूर्ण।
पहिला उहाँहरू सानो बार्खु बस्नुहुन्थ्यो होइन?
हजुर।
सानो बार्खुबाट यो ठाउँमा बसाइसराई गरी आएर यहाँ आया कति भयो?
भयो होला 8-9 साल जति।
8-9 साल जति भयो। अनि उहाँ पनि सानो बार्खु पनि बेच्नु भएको छैन नि?
नै बेचेन त्यहाँसम्म।
त्यहाँ पनि जाँदै हुनुहुन्छ।
हजुर।
ए, अहिले अगाडि धेरै कुरा भइसकेको छ। यहाँ कति जति किलो जति निकाल्नु भयो अहिलेसम्म?
अहिलेसम्म 150 किलो जति निकाल्यौँ।
150 किलो निकालिहाल्नु भयो नि?
हजुर।
अझै टन्नै छ क्या त।
अझै छ टन्नै।
टन्नै छ। एउटा बुट्टामा कति जति किलो होला करिब करिब?
धेरै भएकोमा त 15-20 किलो जति हुन्छ एउटा बुट्टामा।
हामीले त्यस्तै त्यस्तै अनुमान गरेका थियौँ।
कम कम भयो भने फेरि 2 किलो, 4 किलो, 5 किलो त्यति।
ए, यिनी स्याउका बेर्नाहरू कहाँबाट ल्याउनु भएको थियो?
यो इन्डियाबाटै ल्याएको।
ए, इन्डियाबाट ल्याउनु भयो नि?
पहिला इन्डिया बस्थ्यौँ, त्यहाँबाट बेर्ना ल्याएको।
ए, त्यही भएर उहाँ सिकेर अनि त्यही अनुसारको यहाँ खेती गर्नुभयो।
हजुर।
ठिक छ। यसो बोल्दाखेरि टोन पनि अलिअलि हिन्दी हिन्दी आउँछ क्या तपाईँको, उतै ठुलो हुनुभयो क्या?
उतै ठुलो भएर
उतै आउने माइलो र कान्छो।
हजुरको आमा हुनुभयो नि?
हजुर।
हजुर।
नमस्कार है। हजुरको बुढा त हुनुहुन्न नि?
नै 2 साल भयो, 2 वर्ष भयो।
कहिले बित्नु भयो? 2 वर्ष भयो नि। उहाँकै ऊ हो नि यो सबै योजना यताउता।
हजुर
अहिले छोराहरूले नै उ गरिराखेका छन्।
पनि जति पनि पाइने।
हजुर।
ए, ठिक छ।
अब मान्छेले स्याउ सोध्दैन नि धेरैले,
तपाईँहरू इन्डियातिर बस्नुभयो नि? कति वर्ष बस्नु भएको थियो?
हामी बस्यौँ 21-22 वर्षसम्म बस्यौँ।
चाहिने स्याउला नभए
ए, कम हाइटमा फल्ने स्याउको बिरुवा उतैबाट ल्याएर
हजुर।
यो पटक त राम्रो राम्रो हुन्छ, राम्रो उत्पादन हुन्छ। यो बिक्री पनि
राम्रो त हुन्छ र दबाई नहाने भयो
कम्ती यो हिसाबले वरपर जाँदा मिनिमम 500-600 किलोसम्म निस्किला है स्याउ।
दबाई यहाँ पाइन्न। दबाई पाइने भएपछि बुट्टा गइसक्नु लाग्यो कति।
स्प्रे गर्नलाई औषधि यहाँ पाइन्न नि।
हजुर, यो कति 300 पौधा ल्यायौँ, 300 पौधामा अहिले छैनन् क्या, मरेर 200-250 छन् कि,
त्यही अब यो त रोग लाग्दो होला, अब त्यसको लागि त औषधि स्प्रे गरिरहनु पर्यो।
त्योभन्दा ज्यादा छैनन्। सप्राइ त चाहियो, औषधि पाइन्न यहाँ। इन्डिया जस्तो औषधि यहाँ नपाइने भयो, नत्र कोसिस त गरिगयो छोराबेटीले नपाइने भयो।
नेपालमा पाइने रहन्छ नि। त्यही अलिकति त्यही गाह्रो भयो। अब नेपाल सरकारले पनि किसानहरूलाई ख्याल गरेर स्याउलाई के के औषधि चाहिन्छ
गर्छौँ भन्ने कुरा मात्रै हो, लेखेर लिनु भयो सरकारले पनि के फाइदा हुन्न। अहिलेसम्म केही छैन गरे, थाहा छैन।
लाग्दा लाग्दै केही न केही हुन्छ कि घन्टी सरकारले गर्छ कि केही किसानको लागि भन्ने आश हो।
अब त्यो गरे त हुन्थ्यो, हामी सरकारले गरे त हुन्थ्यो र नि, खै थाहा छैन।
ल, धेरै धेरै धन्यवाद छ। यो ठाउँमा आएर पनि तपाईँहरूले
हजुर। अलि थोरै पहिला आउनु पर्ने थियो, आज तोडिसक्यो क्या फलहरू।
अब थाहा भएन, म अब हिजो आएँ दाङबाट।
100-100 क्विन्टल त बिक्री, अरे 100 किलो त बिक्री गरिसक्यो।
होइन।
तैपनि अचम्म फल्या देखियो क्या, ऊ त्यो नटिप्या बुटाएर रहेछन्, यो तल तलतिर त टिप्नु भयो होला।
आज खुब फलेछ। हजुर, यो आधा त यो जो कालो वालो त अझै भएको छैन तोड्ने, अझै भएको छैन। अब होला एक महिनासम्म रोक्नु पर्ने थियो र
यसलाई त सही टाइममा काँचो टाइममा ठाउँ लगाइहाल्नु।
थाहा छैन। यहाँ बच्चाहरूले खाइदिएर कति राख्दै
बाटै चाहिँ पऱ्यो।
बाटैमा पर्यो। त्यो उँधो गर्ने बेला उँभो गर्ने बेला खाइहाल्छन् क्या।
बच्चाहरूलाई रोक्न त अलिक गाह्रै हुन्छ।
हजुर, बच्चाहरूलाई
यहाँ मै खिच्दा खिच्दै त यहाँ एउटा टिपेर खाले।
केही छैन, खानालाई केही
ल ठिकै छ, धन्यवाद तपाईँलाई यो ठाउँमा आएर यस्तो गर्नुभएको छ।
गर्नु त गर्यो, अब नहुने भयो।
नेपालमै केही न केही गर्न सकिन्छ। अब त्यो त कतिसम्म टिकाउन सकिन्छ भन्ने कुरो हो। औषधि पाइयो भनेर अरू खाली ठाउँमा फेरि फेरि त्यही स्याउको यसको यहीँ कलमी गर्न सकिन्छ जस्तो लागेको छ मलाई त।
हजुर, अहिले सकिन्छ, सकिन्छ हजुर, हजुर हजुर।
यो ठाउँमा यो त्यो यहीँ माथि यहाँ जरा यहीँ छेर्याउने रहेछ क्या, यस्तो जरा छेर्याउने रहेछ, यहीलाई कलमी।
यी यसैमा फेरि जरा यहाँ यो उत्पादन गर्न नसकिने भयो पौधा।
अलिकति केही प्रविधि चाहिँदो हो क्या त्यहाँको।
हजुर, यिनी नर्सरी
नर्सरी बनाएर बनाउनु भयो भने त
बनाउन नसकिनु भयो। कोसिस त गर्यो छोराले, भएको छैन।
भएको छैन, सक्सेस भएको छैन, सफल भएको छैन।
हजुर,
नत्र यही पौधा बेचेर पनि तपाईँलाई मनग्गे फाइदा हुन्थ्यो क्या।
हुन्थ्यो त, फेरि त्यति थाहा छैन। अब बिहान औषधि पाइन्न, औषधि पाइने जस्तो भए सबले गरेपछि यहाँ नगर्ने भए अरूले गर्ने मात्र हुन्थ्यो र नि।
सबले गर्ने हुन्थ्यो क्या यता यहाँ टन्नै। यहाँ पौधा तयार गर्नुभयो भने त गर्छन् होला पौधा तयार।
गर्नु त गर्यो हाम्रो गाउँमा।
अब यो जतै प्रचार प्रसार भयो भने त यो कहाँ पाइन्छ, कसरी पाइन्छ, कसरी रोप्ने, के गर्ने, त्यो प्रविधि अलिअलि सिकाइदिने, अनि कति हाइटसम्ममा हुन्छ त्यो सिकाइदिने, अनि पौधा उत्पादन गरेर तपाईँले बेच्न सक्नुभयो भने त।
हजुर हजुर, त्यो जेठालाई त सब थाहा छ र औषधि नपाइने भयो। जेठालाई त यस्तो यो हुन्छ, यो यताबाट यो बच्छ, यो यस्तो गरेपछि यो मर्छ भन्ने यो सप्राइ सुप्राइ पनि कोही दबाई औषधि पाएपछि यहाँ नेपालमा यस्तो हो भने राति यो दिन गइसकेपछि गर्नुपर्छ यहाँ।
जुम्लातिर भयो, त्यता माथि डोल्पातिर गरिराखेका हुन्छन्, हाइट पऱ्यो, त्यो हाइटमा फल्ने स्याउ हो।
हजुर, त्यहाँ फेरि अलिक हाइटै पऱ्यो, यहाँ गर्नुमा अलि यो घामको ताकबाक छोपेर सप्राइ गर्नुपर्छ, नत्र नहुने भयो। त्यही भएर हो यहाँ अलिक बचाउन नसकिने भयो पौधा।
ल हुन्छ, ल।
300 पौधामा गइया लगभग छन् क्या अहिले 2 ढाउसे छन् कि छैनन्, त्यति छैनन्।
धेरै फल्यो भने कन्ट्याक्ट गरौँ ल।
ल ठिक छ, धन्यवाद।
हजुर, गइसक्यो क्या पौधा सबै गइया।
अब तैपनि जति हुन्छ अहिले कति हुन्छ त्यही अनुसार गर्दै गर्नुहोला।
हजुर,
प्रविधिको विकास हुँदैछ, अब जमाना कहाँबाट कहाँ आयो, अब औषधि पनि गर्ला सरकारले केही न केही।
अन्त आयो सरकारले गरा त हुन्थ्यो र अब के के हुन्छ अब सरकारको हातको बात छ।
हो, सरकारले व्यवस्था गरिदिनु पर्यो क्या। अब मान्छे लाखौँ पैसा खर्च गरेर विदेश जानुभन्दा त यस्तै यहाँ अब भाँगो गाँजा खेती खुला गरिदिने, यस्तै स्याउ ल्याउने, स्याउको लागि
सरकारले गर्दा त नि हुन्थ्यो। आफ्नै देशमा गाँजा खेती भन्दा त यो त धेरै राम्रो हो त नि।
धेरै राम्रो हो त। स्याउ लाउनलाई अब सहुलियत रूपमा दान अनुदानमा अब सरकारले उसको सबैको व्यवस्था गरिदियो भने, ऋण सिन लिने व्यवस्था गरिदियो भने झन् मान्छेलाई झन् सजिलो हुन्थ्यो।
गाँजा खेती नै कसैले नै भन्न पाइन्न। हजुर, यहाँ सिर्फ त्यो यो पौधा बचाउनेको लागि औषधि नपाइने,
केही न केही होला।
पौधा बचाउनेको लागि औषधि भएपछि तब यहाँ सबै हुन्छ।
ल हजुर
पौधा फसल भइसकेको छ क्या त, नभए भए त हुन्थ्यो, भइसकेको छ।
हजुर हजुर
हामीले लगाएको अहिले भैया क्या
6 वर्ष।
6 भन्दा पनि 7 वर्ष भइया।
फल्ने कति वर्षमा फल्याएको थियो?
अहिले 4 वर्षमा फल्या हो, 4 वर्षमा फल्या।
4 वर्षमा नि। ल्याउने बेला बोर्डरमा त्यस्तो केही अप्ठ्यारो परेको थियो?
थोरो थोरो बोर्डरमा त किन अप्ठ्यारो पर्दैन,
गाह्रो भएको थियो नि?
गाह्रो त भयो होला। 3 वर्ष ल्याइकन आया हुन्। यो दुईवटा छोरा जेठो र माइलो भइया, यिनीहरूलाई थाहा होला, अप्ठ्यारो त पऱ्यो होला त्यत्रो त्यति सब पौधा छिराउने बेला अनि धौै हुने भयो।
ल्याउँदाखेरि।
कति फेरि अलिअलि तिरेका हुन्।
ल हुन्छ, फेरि फेरि भेट्दै गरौँला।
हजुर हुन्छ।
आज चाहिँ सही ठाउँमा आइएछ, खुसी लाग्यो।
मैले पनि बनाएको छु सब भिडियोहरू भाइरल बनाइदिन्छु म।
कस्तो छ त टेस्ट साइला?
जति जति खायो त्यति मिठो। 10-12 वटासम्म खाएँ होला।
अर्ग्यानिक त भएको हाम्रो नेपालको
कुनै औषधि छर्या छैन, केही छैन, प्योर अर्ग्यानिक।
यो स्याउ राम्रो
एकदम दामी प्योर अर्ग्यानिक स्याउ। आठबिसकोट नगरपालिका 12 कुर्ल हो नि हो, ठुलिबार्खु कुर्लमा अब सम्झिनु होला स्याउ फलिसके, तपाईँहरू आउनु सक्नुहुन्छ।
कुर्ल।
फल्ने भन्दा पनि बिक्री गरेर खाइसक्यो,
बिक्री भइसक्यो, 400-500 किलो गइसक्यो।
फेरि औषधिको उपचार नहुने भयो।
हेर्नु साथीहरू है, नबिर्सनु होला, सबैजना यहाँ आएर खाएर रमाएर जानुहोस् है। रोड पनि पुगिसकेको छ, बाइकमा आउनु सक्नुहुन्छ मजाले,
रोडमै छ बगैँचा,
रोग 6 महिना
रोडमै बगैँचा छ।
ल साथीहरू, बोटमै 200 रुपियाँ किलो अरे, राडीसम्म पुर्याउने भने 300, बोकेर लगे अब
बोकेर ल्यायो तिमी।
त्यही
दुःख हुने भयो नि त त्यता पुर्याउनलाई।
भाडा लाग्यो होइन।
हजुर, त्यही भएर
आएर बोटमै आएर पनि
अलिक खराब पहिले आएपछि धेरै फल देख्नुहुन्थ्यो क्या।
खान सक्नुहुन्छ।
आधा तोडिसक्यौँ, टिपेर थोडा थोडा।
ल स्याउ खेती गर्ने घरका गाई भैँसीहरू,
मोटा पनि मोटा
पेन
आमा चाहिँ सधैँ स्याउ मात्रै नभएर बाख्रालाई भैँसीलाई
भेडा बाख्राहरू, खेती किसानी गर्ने
कुखुरा पनि
अर्ग्यानिक मल हाल्या त स्याउ हुँदो थियो नि।
उहाँहरूले राम्रो प्रगति गर्नुभएको रहेछ।
यहाँ नयाँ खोर पनि बनाएर रहेछ,
यहाँ कुखुरा पाल्नलाई होला, यहाँ लोकल कुखुरा, यहाँ कुखुरा पाल्ने खोर छुट्टै
नयाँ खोर पनि बनाएर रहेछ।
रविन्द्र, तपाईँ पेन हान्नु त यो
आधुनिक प्रकारको।
के अरे
पेन हान्ने त हो,
पेन
ल यहाँ गजबको फुल रहेछ।
मेरो
को को त
मेरो होला
यो त इस्कुस खेती रहेछ, काँक्रो।
तपाईँहरूको पेन हेर्नु त।
पेन तपाईँको भयो
यहाँ आलु पनि टन्नै छ नि त आलु। ल साथीहरू, यता यहाँ आलु पनि टन्नै खनेर राख्नुभएको रहेछ। स्याउ यहाँ काँट लगाउने ठिक्कै पार्नु भएको रहेछ पेटीमा भरेर। हेर्नुहोस् त, टिपेर ल्याएको स्याउ कत्रा हुन्। ओहो,
के पुरै त्यो चाहिँ पेटीकै पेटी प्याक हो? ल्याउ ल्याउ।
पेटीमा प्याक गर्ने पनि सजिलो हुँदो त। आहा, बारीबाट टिपेर यसरी बेच्न सुरु भइसक्यो। ल साथीहरू, कुर्लामा फलेका स्याउ, आठबिसकोट नगरपालिका 12 नम्बर वडा, ठ्याक्कै लामपूजादेखि वाल्नापट्टि कुर्ल भन्ने ठाउँमा फलेका स्याउहरू। ल स्याउ खाएर हामी जाँदैछौँ। अहिलेसम्म हेर्नुभएको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। अहिले चाहिँ 7 बजिसक्यो, हामी चाहिँ अहिले भान्जाको घरमा जाँदैछौँ। यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि हरिओम ओके छ युट्युब च्यानल, पालसिंह बुढा मगर फेसबुक प्रोफाइल, हरिओम ओके छ फेसबुक पेजलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
यहाँ हेर्नु मलाई स्याउ बोकेको म
यहाँ जुकाले खुट्टा खाएर रातै भइगएछ, त्यो रगत देखाउन मिलेन। ल है त, गुड बाई जेदोझरले।
यहाँ हेर्नु न।